अहिले हामी पोखराको 13औं राष्टिय औधोगिक ब्यापार मेला तथा आइटी महोत्सव 2081 भएको ठाउँमा प्रवेश गर्दैछौँ। यो प्रदर्शनी केन्द्रभित्र भइरहेको छ। हामी अहिले टिकट दिएर भित्र प्रवेश गर्दैछौँ। यस महोत्सव छिर्ने बित्तिकै यहाँ एउटा अति नै सुन्दर घर निकै कला कौशलताको प्रयोग गरेर निर्माण गरिएको हाम्रो सांस्कृतिक झल्किने, परम्परा झल्किने, वेशभूषा झल्किने खालको अति नै सुन्दर घर प्रदर्शनीमा राखिएको रहेछ। उहाँको कलालाई हामीले सम्मान गर्नै पर्छ। यस्तो सुन्दर कलाका सर्जकले हामीलाई यसको बारेमा परिचय र जानकारी दिँदै हुनुहुन्छ। अब हामी प्रदर्शनी केन्द्रको ट्रस्टभित्र प्रवेश गर्दैछौँ। यहाँ विभिन्न स्टलमा विभिन्न किसिमका औद्योगिक सामग्रीहरू प्रदर्शन गरिएको छ। साथै बिक्री वितरणको लागि पनि राखिएको छ, जुन हामीले अब प्रदर्शन हेर्दैछौँ। निकै रमाइलो लाग्दैछ। खास गरी यस ट्रस्टभित्र आइटी प्रविधि सम्बन्धी ग्याजेटहरू राखिएका छन् मुख्यतया। हाम्रो बाबु नानी र म्याडमले पनि आइटी प्रडक्टका ग्याजेटहरू का बारेमा निकै चाख लिएर जानकारी लिँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ र खरिद गर्ने मनसाय पनि राखिरहनु भएको छ। ट्रस्टभित्र प्रदर्शित सामानहरूको अवलोकन पश्चात हामी बाहिर निस्किसकेका छौँ। यहाँ एउटा माइकल ज्याक्सनको स्ट्याचु राखिएको छ र यतापट्टि भने कारहरू, नयाँ मोडलका कारहरू प्रदर्शन गरिएको छ। यहाँ ठाउँको ठाउँ शुद्ध दुधको शुद्ध कुराउनी बन्दैछ, केही पनि नहालेको शुद्ध दुधको मात्रै। मानिसहरूले खाँदैछन् शुद्ध दुधबाट बनेको कुराउनी। अहिले हामी यतापट्टि नेपाली जडीबुटीबाट निर्मित आयुर्वेदिक उत्पादनका औषधिहरू देखिरहेका छौँ। यी स्टलहरूमा विभिन्न प्रदेशद्वारा प्रवर्धन गरिएका उत्पादनहरू प्रदर्शन गरिएको छ। यहाँ विभिन्न किसिमका चुलाहरू लगायत विभिन्न सामग्रीहरू प्रदर्शन गरिएको छ। यतापट्टि टाइलहरूको प्रदर्शन गरिएको छ भने अब यता चाहिँ रेस्टुरेन्ट छ। यहाँ विभिन्न किसिमका स्वादिष्ट खाजा, स्पेसली रोटी लगायत विभिन्न किसिमका।
खाजाको व्यवस्था यहाँ रहेको छ। अन्जु रोटी तथा खाजाघर। हामी अहिले अवलोकन गर्दै गर्दै स्टेज प्रोग्राम भएको ठाउँमा आइपुगेका छौँ।
लाउनुपर्छ है तपाईँलाई पनि यहाँ चाहिँ। बा उहाँ आउँदैन नि छोरो त हिजो मलाई रेडियो चाहिँ म्यानेजर क्या जुन बजा के भन्नु।
यहाँ विभिन्न किसिमका ख्यातिप्राप्त कलाकारहरूद्वारा आफ्नो प्रस्तुति दिइरहनु भएको छ।
ओके, अहिले पनि कतिजनासँग रुमाल छ एकचोटि हेरौँ त।
निकै रमाइरहेका छन् मानिसहरू, कोही नाच्दैछन्, कोही साथमा साथ दिँदै गाउँदैछन्, रुमाल हल्लाउँदैछन्, रमाइलो गर्दैछन् यहाँ।
हजुर रुमाल कति पछ्यौरा माथि पछ्यौरा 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 उनीहरूका हजुर यसो माथि हेर्नुहोस् त है। ओके, किनभने नाति पनि सकिँदै गए, ताली बजाउने पनि घर गए, के दशा आइलाग्यो यता छोड्न दिँदैन छोड्दैन दाइले, दुईटा भन्छन् लगाइदिनुहोस्, हावा चल्यो सर। सबैजना रेडी हो? अन्तिमचोटि ल न माथि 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 अहिलेभन्दा माथि है दाइ, ईश्वर दाइ। पछाडि के भइरहेछ? हावा चल्यो सरर डाँडैको बर मायालुको सरर रुमालै अहिले त हावा चल्यो सरर डाँडैको बर मायालुको सरर रुमालै फरर हावा चल्यो सरर डाँडैको। पछाडि फेरि हराइभ्या के रे, बतासे उडायो क्या हो? ओहो! सक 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 सक। पोखरा भेट हुन। 1 2 1 2 1 2। हावा चल्यो सरर डाँडा हे मायालुको सरर रुमालै ल हो। मायाले मैले सम्झिनौ र सरर मायाले मैले झैँ लाउँदै झऱ्यो सरर बाडुल्की कहिले झैँ लाउने सबैजना ल फेरि एकचोटि। सक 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 सक। ल है त, पुगेन पुगेन हे पुगेन। अन्तिमचोटि हात माथि गरेर नाच्छ बेला। ए मेरो माया सरर कुन बाटो कहाँ होला, जाने बाटो सरर उज्यालो होला। मेरो माया सरर कुन बाटो कहाँ होला, जाने बाटो सरर उज्यालै होला। जाने बाटो सरर हावा चल्यो सरर डाँडाको बर मायालुको सरर रुमालै फरर। हावा चल्यो सरर डाँडाको बर मायालुको सरर रुमालै फरर। हावा चल्यो सरर डाँडाको बर मायालुको सरर रुमालै फरर। हे मायालुको सरर। अब कतिलाई नरमाइलो लाग्यो हल्ला सुन्नु एकचोटि। धेरै धेरै धन्यवाद। जतिलाई यो 33औं महोत्सवमा रमाइलो गराएँ म भाग्यमानी। जतिलाई रमाइलो गराउन सकिनँ गोकर्ण दाई, ललित दाई, 24 34मा आएर फेरि रमाइलो गराउने बत्ती बत्ती म तयारी गर्छु चोलेन्द्र दाई भन्दै। खास मलाई त यो दोहोरी नगाइन भने यो तरकारी बिनाको भात मात्र मिठो भात खाए जस्तो लाग्छ। हेर्नुहोस् यो चोलेन्द्र दाई।
ओके, धेरै धेरै धन्यवाद छ शिव हमाललाई। एकपटक शिव हमालको लागि हात माथि गरेर एकपटक पोखराको हल्ला। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। म आसन ग्रहणको लागि हामीलाई यो महोत्सव अवधिभर नृत्यमा साथ दिनुभयो पोखरा सङ्गीत समूहका अध्यक्ष एवं नृत्य निर्देशक होमगुङलाई सम्झन चाहन्छु आसन ग्रहणको निम्ति। आदरणीय शोभा गौतमज्यूलाई हस्तान्तरण गर्दै म पनि ओझेल पर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। पोखरा उद्योग वाणिज्य सङ्घले आयोजना गरेको 33औं संस्करणको राष्ट्रिय औद्योगिक व्यापार मेला 2081मा हामीले सूचना प्रविधि पढिरहेका विद्यार्थीहरूको संस्था CI10का सहकार्य गरेका छौँ। उहाँहरूसँगको सहकार्यकै कारण हामीले यो मेला आइटी महोत्सवको रूपमा रूपान्तरण गर्ने सफलता भएका छौँ। यस मानेमा CIS I10का लाई हामीले धेरै धेरै धन्यवाद दिन गइरहेका छौँ। त्यसो त हामीले क्यान कास्की र नेपाल मोबाइल वितरक सङ्घ गण्डकीसँग सहकार्य गर्दै 12औं can infotech तथा चौथो संस्करणको मोबाइल मेला पनि यहीँ आयोजना गरेका छौँ। यसका साथै युवाहरूले विदेश पलायन रोक्न हार्डवेयर र सफ्टवेयरको निर्माण गरी नयाँ सम्भावनाको खोजी गर्नका लागि युवाहरूलाई प्रोत्साहित गर्नुभयो। यही सिलसिलामा उहाँहरूले प्रतियोगिताकै रूपमा विभिन्न 45वटा प्रोजेक्ट सोकेस गर्नुभयो। हामी पुरस्कार वितरण र प्रमाणपत्र दिने कार्यक्रममा उपस्थित भएका छौँ। पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा यस 33औं राष्ट्रिय औद्योगिक व्यापार मेला एवं आइटी महोत्सव 2081को मूल आयोजक समितिका संयोजक श्री गोकर्ण कार्कीज्यूलाई अग्ररोमा आएर बसिदिन हुन अनुरोध गर्दछु। यसै गरी CIS 10का
यतापट्टि भने फेन्सी आइटमहरू, लत्ता कपडाहरूका स्टलहरू राखिएका रहेछन्। यहाँ अर्ग्यानिक दुध, शुद्ध दुधबाट शुद्ध र स्वादिष्ट कुराउनी बन्दैछ। मानिसहरू निकै स्वादिष्ट मानेर खाँदैछन्। हाम्री छोरीले पनि निकै मिठो मानेर खाइरहेकी छन्।
क्या स्वादिष्ट कुराउनी।
यहाँ फलामका धारिला हतियारहरू, कुटो कोदालो लगायत विभिन्न किसिमका फलामका औजारहरू, भाँडाकुँडाहरू राखिएको छ।